उहाँले भन्दैछ उहाँलाई भेट्नु को पनि आउँदैन रहेछ भनेर, तर हामी आउँदैछ त हौ।
आउँछ नि तपाईँ सामान।
घरमै हुनुहुन्छ? ए
We are here today in Gakidling village to visit a retired, single teacher living with paralysis. Our visit is to spend time with him and to check on his well-being.
कोही त आउँदैन गरममा को आउँछ यस्तो टिन तातिन्छ है सर।
कोही आउँदैन? गरम त अब नि आम्पै।
आम्मा के भनेर अब्बुई छैन त खत्तम थियो सर।
दुधहरू खाँदैछ नि,
Thank you.
दुध र यो हर्लिक्स छ ल,
हजुर
हर्लिक्स छ हजुर, यहाँ दालचनाहरू छ,
हर्लिक्स दाल हजुर thank you.
फलफुलहरू
हजुर
अन्त तपाईँको फास्ट फुडको लागि म्यागी,
ए thank you.
अन्त यो चिउरा र यिनीहरू छ।
हजुर हजुर ब्रेकफास्ट गरममा भातभन्दा त बरु यो पो मिठो हुन्छ, बिस्कुट हो त गरममा
हो सब्जी पनि अलिकति ल्याएको छ, खोर्सानी टमेटोहरू।
हो। Thank you. सब्जी नखानु ठिकै भएछ।
तेल चामल चाहिँ हामीले यसपालि ल्याएन, किनभने तपाईँको एक्सेस हुँदैछ होइन।
यता चामल मलाई 3 महिना पुग्छ एक प्याकेटले।
त्यही त, अन्त त्यो गरेर चाहिँ हामीले यसपालि चामल ल्याएन।
ए हुन्छ हुन्छ हुन्छ
तपाईँले हिजो जस्तो भन्दैछ नि चामल चाहिँ अब तपाईँको एक्सेस हुँदैछ भन्दै थियो नि, त्यही गरेर चाहिँ चामल चाहिँ ल्याएन।
हजुर हजुर
अरू त ठिकै छ, अरू तेलहरू चाहिँ सक्यो होला भनेर।
ठिकै ठिकै। हजुर तेल सके तेल सकेको थियो कि सर, अस्ति ल्याएँ एकपल्ट ल्याएर पठाएँ हो।
हजुर
अब मसिन सक्छ सक्दैन होला होइन।
ए
चामल त मलाई एकजनाबाट लास्टिङ पुरा हुन्छ 3 महिना।
अँ त्यही गरेर चाहिँ अब चामल चाहिँ मैले तपाईँले भन्दैछ नि यहाँ ल्याएर पनि बिग्रिँदैन रहेछ भनेर, त्यही गरेर चाहिँ मैले ल्याएन यसपालि ल।
हजुर ठिकै हो त, ठिकै हो। हजुर हजुर तपाईँ त कहाँ कहाँ पुग्नु, फेसबुकमा पुरा देखाउँछ त। आमा डिस्ट्रिक्ट पुगेको हुन्छ ललिङ
ए ओ त यहाँ सर्बङ केलिप साम्ची सिप्सुमा सिप्सु जान्छ।
सिप्सु पुग्छ हो र, छिपछिमी पुगिरहेको हुन्छ फेसबुकमा पुरा।
हजुर हो, छिपछिपी पनि तपाईँ जस्तै गरेर छ नि।
अरू एकजना नि
आज हामी यहाँ हाम्रो एक्स टिचर धनबहादुर पाँडेको घरमा हामी आएको छ र उहाँ चाहिँ अब यहाँ एक्लै बसिराखेको छ। उहाँले भन्दैछ उहाँलाई भेट्नु को पनि आउँदैन रहेछ भनेर, तर हामी आउँदैछ त हौ।
आउँछ नि तपाईँ सामान
अन्त को पनि आउँदैन भन्दैछ।
होइन हो। अब सामान त आउनु पऱ्यो नि, एक महिना 2 महिना त्यो
हजुर त महिनै पछि आउँदैछ नि।
त्यो हो।
हजुर हजुर हिजो अस्ति भनेको जस्तो जसको कोही छैन हामी छ त हो।
अस्ति
अन्त यहाँ त प्लाइ लगायो भने कस्तो हुन्छ होला, अलिक कम्ती हुन्छ होला तपाईँकोमा?
प्रायः लगाएर कम्ती हुन्छ, प्रायः लगाएर चाहिँ पुरा कम्ती
ए सिलिङ कतिको छ त कता? सिलिङ छैन नि, सबै टिनको घर। अन्त कति साल भयो यो बनाएर,
7 years 8 years भयो।
यो घर बनाएर? त्यतिखेर माथिबाट त्यो प्लाईहरू साइड साइडबाट प्लाई लगायो भने चाहिँ अलिक शीतल हुन्थ्यो नि।
पैसा पैसा पनि हुनु पऱ्यो नि त। अन्त फेरि मिस्त्रीलाई भनेर
ल हेरौँ न ल कस्तो हुँदैछ उपाय। अब गरम त्यस्तै छ, अब प्लाइ साइ लाने तपाईँको अन्त उहिलेको यो पनि रहेछ त हौ।
हुन्छ। त्यो काम छैन, हिँड्नु सक्दैन के गर्नु, आगो बालेर मात्रै
हिँड्नु कोसिस गर्दैछ कि तपाईँले?
लडेको कहाँ यो सबै पिल्छिएर उठ्नु सक्दैन, खुट्टा लाग्दैन।
हिँड्नु कोसिस पनि गर्नुहोस् न अलिअलि।
खानापिना पकाउनु
खानेपिना त बनाउँदैछ नि आफै, खाने बनाउनु सक्दैछ नि। ल हुन्छ, राम्रोसँग बस्नुहोस्, खानपिनाहरू राम्रोसँग गर्नुहोस्। दुध र हर्लिक्सहरू ल्याएको छ, मजाले खानुहोस् खाजाहरू ल।
हुन्छ हुन्छ।
अनि के भन्ने छ कि तपाईँहरूलाई साथीभाइहरूलाई?
म धनबहादुर पाँडे एक्स टिचर हो। मलाई जसले सहायता गर्नुभएको छ उसलाई म धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। त्यति मात्रै होइन, म उहाँहरूलाई भगवान्लाई प्रार्थना गरेर सबै उहाँहरूको नानीहरू सन्तानै जाति होस् भन्ने म चाहन्छु। मेरो तर्फ अन्त खास मलाई सामान रासिन ल्याइदिने सरहरूलाई पनि धेरै धेरै धन्यवाद सर, धेरै धेरै एकदम भगवान्को प्रार्थना नानीहरू सबै राम्रो होस् भन्न चाहन्छु। सरहरू बाइचान्स यता बिमार भयो भने मलाई कसले रासिन ल्याइदिने, रासिन ल्याइदिने मान्छे हुँदैन र त्यति भन्न चाहन्छु।
होइन, सबभन्दा कुरा चाहिँ त्यो हो, अब एक न एक त पुगिहाल्छ ल।
त्यो त पुगिहाल्छ ल सर।
ल हुन्छ हुन्छ ल।